बहिनीहरू तपाईँहरू के नभाग्नु, के नभाग्नु, भागेर नजानु। घरमा गाह्रो छ, केटाले ल ल जाम कि जाम भनेर हतार गरेर लगाएछ, आफ्नै बाबुआमाको घरमा लगेर राखेको छ भने नजानु होला। अझ जात मिलेको छैन, घरबाट नाइ नाइ भनिरहेछ अथवा जबरजस्ती गरिरहेछ भने जाँदै नजानु के। बच्चा तुरुन्तै नपाउनु, हेर्नु हेर्नु है, गइहाल्नु भएछ भने नि बच्चा तुरुन्तै नपाउनु। यहाँ कति दिदीबहिनी लेख्नुहुन्छ अर्को जातको बिहा गरेको भागेर आए, माइत जाम भने पनि सक्दिनँ, घरमा चाहिँ नि बुढाले रक्सी खाएर पिटेर उत्पात छ, आमाले सधैँ उकासेको छ, अर्को मान्छेसँग लागेको छ, अर्को मान्छेसँग लागेको छ भनेर बच्चा पनि छ, छोडेर जाम भने नि बच्चा दिँदैन भन्छ, के गरौँ दिदी, सबैजना लागि परेर पिट्छन् भनेर। अन्त पिटेर खाइन्जेल चाहिँ खुरुक लाएर पुलिस थाना गएर रिपोर्ट गराउने हो। त्यो लोग्ने भने आउँदोले उसलाई त्यो पिट्नलाई चाहिँ उसलाई दया माया छैन होइन, रक्सीले पिटेको भने पनि जे जे भने नि आफ्नो त त्यही किन बिहाएर त्यो आमा केटा घर गएको त आफ्नो गरेर खान नसक्ने भने जाँदै नजानु क्या, आफ्नो कोठा लिनु, छुट्टै बस्नु। बाबाको अर्काकोमा शरण परेपछि अर्कोले जे जे गर्छ दास बनाउँछ भनेको जस्तो भएन भने त्यहाँ रिस छ, आफूले भने जस्तो केटीलाई बिहा नपाइएन दाइजो कति आउँथ्यो भन्ने भइहाल्यो आमालाई, यो गइदिएदेखि भने जस्तो। अब छोरी पाएको छ भन्ने कुरै छोडिदिनु, छोरा पाउनु पर्ने ठाउँमा अझ कमाएर पनि लिएर आएको छैन। हेर पैसाको पावर धेरै हुन्छ, यो सकभर भाग्दैन भाग क्या, भाग्दैन भाग, जतिसुकै फक्का हुन्, जतिसुकै जेसुकै होस् जे होस्, परिवारको इच्छा विपरीत चाहिँ बिहा गर्यो भने कि छुट्टै बस्नु पर्यो, म कसलाई केही चाहिँदैन भनेर, केटा पनि केटी पनि। बिहा गर्नुभन्दा अगाडि ए सबै सपोर्ट गर्छ यो गर्छ भने चाहिँ बिहा गरेपछि असली रूप देखाइहाल्छ। त्यसो मान्ने नमान्ने छोराछोरीको इच्छा विपरीत इच्छा अनुसारले नमान्ने हो भने त त्यो परिवारले कहिले बुझ्दै बुझ्दैन क्या तपाईँको पीडा, तपाईँलाई माया गर्ने अथवा यो गर्ला त्यो गर्ला भनेर कुरै छोडिदिनु क्या खुरुक्क लाएर। अब कानुनी उपचार चाहिएको छ, पिट्ने कुट्ने अर्काले उक्साएर पिट्यो अर्काले उक्साएर भनेर अर्कोलाई दोष नलाउनु क्या, आफ्नै मान्छे अगतिलो भएपछि अर्को भनेर किन दोष लाउनु। त्यसैले आफ्नै लोग्नेले नै पनि मेरो बुढो त्यस्तो भन्ने हो भनेर आफैले मुख थुन्न त सक्छ नि त, अरूको चुपचाप लगाउन सक्छ नि, जे पाए त्यही नबोल्नु भनेर आफूले तपाईँको जिम्मेवारी लिएपछि तपाईँको लाई सुरक्षा दिनु, तपाईँलाई एउटा सुरक्षित वातावरण दिनु। ओ बा त्यो छोरोले बुझेकै छैन के, अब त रक्सीको तालमा अब दिमागै गइसकेको हुन्छ, सर्ट भइसकेको हुन्छ। रक्सी खाने मान्छेसँग त सकिँदैन बा, सकिँदैन, जे जे गरे पनि खान्न भन्छ फेरि खान्छ, खान्न भन्छ फेरि खान्छ, त्यो आफ्नो डिसिसन केही गर्दैन। त्यही भएर अब त्यो तपाईँलाई भगाएको कारण पनि किन भन्दाखेरि अब तपाईँ आफै फस्नुभयो। तर त्यसमा उम्किन सकिन्छ, सधैँ यस्तै नर्कमा चाहिँ बस्नु पर्दैन है। आफूलाई मर्ने कुरा चाहिँ नगर्नु नि, फेरि मर्न खोज्छु बच्चा छ भन्छन् सबैले, मर्न खोज्छु भन्छन्, मर्ने होइन, आफ्नो ज्यान आफ्नो जिउ आफैले लिएर आएको छ, बाँचेर खाने हो डटेर, कसरी भन्दा कोही बिना कोही नबाच्ने हुने हुँदैन, खुर्क्लाएर बुझ्यौ नि। कानुनी उपचार गर्नुपर्छ, वकिल कहाँ जानु, तल लयर लगाउनु, जे जे गर्ने हो, त्यो पनि पैसा छैन भन्छ, त्यस्ता संस्थाहरू पनि होलान्। फेरि त्यहाँ गएर चाहिँ नि जसरी पनि अनि यो जान्छन् पुलिस थानामा रिपोर्ट गर्नलाई, पुलिसहरूले नि मिलाएर पठाइदिन्छन्, मिलाउने होइन, त्यो जसले पिटिरहेको छ उसलाई चाहिँ नि डक्टरकोमा जाने, उपचार गराउने भन्नुपर्छ। त्यो उपचार नगरिकन त्यो केस पनि क्लोज गर्नु हुँदैन। कति चाहिँ रक्सीले धेरै मारेको छ क्या, लतले सङ्गत होइन, जुवा रबाट आउने जबै त के र र र छ नि, र र र रस लीला के के हो है, कति आउँछ कि यही कुरा के सधैँ आउँछ, एउटै कुरा दोहोऱ्याउँदा दोहोऱ्याउँदा त्यही पनि फेरि दोहोऱ्याउनु पर्छ कि फेरि। त्यो बच्चो त्यो बच्ची त्यस्तो सम्बन्धमा हुर्किएका के होला त्योमा वातावरण के कस्तो क्या है।